बिहानीको मन्ना प्रेज लर्ड। तपाईहरू सबैजनालाई आज अगस्त 27 तारिक यस बिहानीको समयमा आजको वचन प्रार्थना कोठामा। जो परमप्रधानको गुप्त स्थानमा बास गर्छ ऊ सर्वशक्तिमानको छायामा रहिरहन्छ भनेर भजन सङ्ग्रह 91:1 ले भन्दछ। बाइबलमा 7 पल्टसम्म गुप्त स्थान भन्ने शब्द उल्लेख गरिएको छ। यो गुप्त स्थान भनेको चाहिँ के हो त? यो हाम्रो प्रार्थना कोठा हो। यदि तपाईँ लामो समयसम्म परमेश्वरसित एक्लै रहन मन पराउनुहुन्न भने यसको अर्थ तपाईँ गुप्त स्थानमा बास गर्नुभएको छैन। यो साँचो हो कि थकित भएको अवस्थामा हामी लामो समयसम्म प्रार्थनामा रहन सक्दैनौँ, तर हामीले परमेश्वरको उपस्थितिको त्यसरी तिर्सना गर्नुपर्छ जसरी मृगले खोलाको पानीको तिर्सना गर्छ। एक प्रकारले भन्ने हो भने गुप्त स्थान भनेको परमेश्वरको हृदय हो। प्रार्थनामय जीवन भनेको परमेश्वरको हृदयमा रहिरहनु हो। परमप्रभु परमेश्वरको हृदयमा रहिरहने धन्यको आनन्दलाई एकचोटि तपाईँले अनुभव गरिसकेपछि प्रार्थना गर्ने कुरालाई तपाईँले बन्द गर्नै चाहनुहुने छैन। परमप्रभु परमेश्वरसित एक्लै सबै ढोकाहरू बन्द गर्दा म उहाँको मुहार देख्दछु, म उहाँको प्रेम महसुस गर्छु, कति प्रबल र सच्चा म उहाँको अनुग्रह जान्दछु। उहाँको सान्त्वना शक्तिशाली रूपमा आउँदछ अनि मेरो हृदयलाई भर्दछ। परमेश्वरसित एक्लै कति धन्यको अनुभव उहाँसित एकान्तमा रहँदा। मोशा पहाडको चुचुरोमा परमेश्वरको उपस्थितिमा गएका थिए। त्यहाँ उनलाई के भयो? मोशाले परमेश्वरसित बोलेको भन्दा बढी परमेश्वर उनीसित बोल्नुभयो। यदि हामी परमप्रभु परमेश्वरको हृदयमा बस्छौँ भने हामीले उहाँसित बोलेको भन्दा बढी उहाँ हामीसित बोल्नुहुन्छ। हाम्रो मिसनका संस्थापक पास्टर पावलले एकजना सेवकलाई यसो भनेर एउटा पत्र पठाउनु भएको थियो, तपाईँले सेवकाईमा केही गर्नु पर्दैन, निरन्तर परमेश्वरको उपस्थितिमा बसिरहनुहोस् र परमेश्वरले जे गर्नुको लागि भन्नुहुन्छ त्यही मात्र गर्नुहोस्। प्रिय परमेश्वरका छोराछोरीहरू हो, हाम्रो प्रार्थनामय जीवन एउटा ठुलो किल्ला जस्तो हो जसलाई कुनै शैतानले छेडेर भित्र आउन सक्दैन। भजन सङ्ग्रह 91मा उल्लेखित रातको आतङ्क, दिनमा उड्ने काँड, अन्धकारमा हिँड्ने महामारी, मध्य दिनमा उजाड पार्ने विनाश हाम्रो नजिक आउन सक्ने छैन। सबैभन्दा कमजोर सन्तलाई घुँडामा देखेपछि शैतान पनि काम्न थाल्छ। जब हामी प्रार्थनामय जीवनलाई कायम राख्छौँ तब तिनीहरूले कस्तो ठुलो सुरक्षा पाउँछन् भन्ने कुरा धेरै क्रिस्चियनहरूलाई थाहा छैन। परमप्रभु परमेश्वरको उपस्थितिमा बस्ने, उहाँमाथि भरोसा गर्ने र उहाँलाई आफ्नो आश्रय बनाउने जीवनको बारेमा यो पद 91ले सिकाउँदछ। परमेश्वरमा बास गरौँ। परमेश्वरलाई केवल समस्या मात्र खोज्ने होइन, दैनिक जीवनमा उहाँसँग नजिक भएर बसौँ। उहाँ नै हाम्रो आश्रय हुनुहुन्छ। संसारमा जस्तो सुकै परिस्थिति आए पनि परमेश्वरमा भरोसा गर्न सक्छौँ। सर्वशक्तिमानको छायामा रहिरहौँ। छायाले सुरक्षा र आश्रयको चित्र दिन्छ। परमेश्वरको उपस्थितिमा रहनु हाम्रो लागि ठुलो आशिषमय कुरा हो। भरोसा निरन्तर हुनुपर्छ। यो केवल एक दिनको विश्वास होइन। बास गर्छ र रहिरहन्छ भन्ने शब्दले निरन्तर सम्बन्ध देखाउँदछ। प्रिय परमेश्वरका छोराछोरीहरू हो, परमेश्वरलाई आफ्नो पहिलो आश्रय बनाऊ, उहाँको उपस्थितिमा बसौँ, उहाँको वचनमा हिँडौँ र हरेक परिस्थितिमा उहाँमाथि भरोसा गरौँ। परम प्रधानमा बास गरौँ, सर्वशक्तिमानको छायामा हामीहरू रहिरहौँ। आमेन। Praise the Lord.